Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल मंसिर 14 गते शुक्रबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले मंसिर 4 गते सम्पन्न भएको संविधान सभाको निर्वाचन अन्तर्गतको समानुपातिक तर्फको मतगणना पनि सम्पन्न, जसमा कांग्रेस पहिलै स्थानमा, एमाले अध्यक्ष खनालद्वारा कांग्रेस सभापति कोइरालासँग भेट, कोइरालालाई सरकार गठनका लागि आग्रह, नयाँ सरकार गठनका लागि अर्को महिना लाग्ने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। कांग्रेस एमालेलाई झण्डै 2/3 समानुपातिकतर्फ 18,600 मत पाउनेलाई सीट शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। प्रत्यक्ष भन्दा समानुपातिकतर्फ मत घटेपछि संविधान सभामा कांग्रेस र एमालेका पक्षमा 2/3 पुग्न 30 सीट कम हुने भएको छ। कांग्रेसले समानुपातिक तर्फमा 91 र एमाले 84 सीट पाउने भएका छन्। कांग्रेसका 196 र एमालेका 175 जना सभासद हुने भएका छन्। प्रत्यक्षमा कांग्रेसले 105 र एमाले 91 सीट जितेका थिए। 601 सदस्यीय संविधान सभामा दुवै दललाई जोड्दा 2/3 पुर्याउन 30 सीट आवश्यक पर्ने भएको छ। निर्वाचन आयोगका अनुसार समानुपातिकतर्फ कांग्रेसले 24,21,252 मत पाएको छ। त्यसै दोस्रो स्थानमा रहेको एमाले 22,43,477 मत पाएको छ। समानुपातिकतर्फ पनि तेस्रो हुँदै एकीकृत माओवादीले 14,38,666 मत पाएको छ। समानुपातिकतर्फ कुल सदर मतको 0.2% 18,600 मत पाउने दलले एक सीट पाउने भएका छन्। कांग्रेस र एमाले प्रत्यक्ष भन्दा समानुपातिकमा 2-2 लाख कम मत पाएका छन्। काठमाडौँ लगायतका शहरी क्षेत्रमा कांग्रेस र एमालेको मत राप्रपा नेपालले काटेको पाइएको छ। एकीकृत माओवादी र मधेस केन्द्रित दल चुनाव परिणाममा निकै खुम्चिएका छन्। अघिल्लो संविधान सभामा एकीकृत माओवादीले समानुपातिकतर्फ 100 सीट र मधेसी जनाधिकार फोरमले पार्टी टुक्रा टुक्रा हुनु अघि 22 सीट जितेका थिए। यसपटक प्रत्यक्षतर्फ 26 सीट मात्र जितेको एकीकृत माओवादीले समानुपातिकतर्फ 54 सीट पाउने भएको छ। दुवै प्रणालीबाट एकीकृत माओवादीका 80 जना सभासद हुने भएका छन्। प्रत्यक्षतर्फ एउटा पनि सीट जित्न नसकेको राप्रपा नेपाल समानुपातिकमा 23 सीटसहित संविधान सभामा चौथो शक्ति हुने भएको छ। समानुपातिकमा राप्रपा नेपालले 6,24,281 मत पाएको छ। प्रत्यक्षमा 3 सीट जितेको राप्रपाले भने समानुपातिकतर्फ 2,59,238 मत पाएको छ। राप्रपाले समानुपातिकमा 10 सीट पाउने भएको छ। कांग्रेसको नेतृत्वमा सरकार बनाउने सहमति शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले नेपाली कांग्रेसलाई सरकारको नेतृत्व गर्न आग्रह गर्नुभएको छ। संविधान सभाको निर्वाचनबाट सबैभन्दा ठूलो दल बन्ने सफलता प्राप्त गरेपछि अध्यक्ष खनालले नेपाली कांग्रेसका सभापति सुशील कोइरालालाई भेटेर पहिलो पटक यस्तो आग्रह गर्नुभएको हो। सभापति कोइरालालाई बधाई दिन बिहिबार साँझ महाराजगञ्ज स्थित कोइराला निवास पुग्नुभएका अध्यक्ष खनालले कांग्रेस सबैभन्दा ठूलो दल भएकाले सरकार गठन र संविधान निर्माण कार्यको नेतृत्व लिन अग्रसर हुनुपर्ने बताउनु भएको हो। दुई शीर्ष नेताबीच भएको कुराकानीमा कांग्रेस र एमालेबीच सरकार गठन र संविधान निर्माण कार्यलाई समझदारीबाटै अघि बढाउने सहमति पनि भएको छ। सभापति कोइरालासँगको भेटपछि एमाले अध्यक्ष खनालले निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको कांग्रेस पार्टीलाई सरकार गठनको नेतृत्व लिन आफूले आग्रह गरेको जानकारी दिनुभयो। सोही पत्रिकाले संविधान संशोधन प्रस्ताव अनुचित रहेको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ भने त्यसैगरी यस वर्षको एसएलसी परीक्षा चैत्र 6 गतेदेखि हुने समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभाको निर्वाचन सम्पन्न भएसँगै परिणाम आएको लगभग अन्तिम अवस्थामा माघमा मात्रै नयाँ सरकार गठन हुने समाचारलाई नागरिक दैनिकले प्रमुख समाचार बनाएको छ। समाचार अनुसार राजनीतिक सहमति गर्न प्रमुख राजनीतिक दलका शीर्ष नेताको सक्रियता बढे पनि प्रक्रियागत तयारीकै कारण नयाँ सरकार गठनका लागि भने कम्तीमा माघको पहिलो सातासम्म कुर्नुपर्ने भएको छ। निर्वाचन आयोगले अन्तिम निर्वाचन परिणाम सार्वजनिक गरेपछि संवैधानिक प्रक्रिया अनुसार संविधान सभा बैठक बोलाउन एक महिना भन्दा बढी समय लाग्ने भएकाले पनि सरकार गठन गर्न ढिलाइ हुने भएको हो। समानुपातिक तर्फको मतगणना बिहिबार सकिए पनि निर्वाचन आयोगले समानुपातिक सभासदको अन्तिम सूची सार्वजनिक गर्न 15 देखि 20 दिन समय आवश्यक पर्ने जनाएको छ। अबको 20 दिनभित्र आयोगले संविधान सभाको अन्तिम नतिजा सार्वजनिक गर्छ। आयोगका प्रवक्ता वीरबहादुर राईले भने हामी सकेसम्म छिटो गर्ने तयारीमा रहेका छौं। त्यसैगरी हालै आईसीसी T20 विश्वकपमा छनौट भएको नेपालका खेलाडीहरूले धन्न खेलेका रहेछन् भनी आज प्रकाशित नागरिक दैनिकले मुख्य समाचार बनाएको छ। त्यसैगरी सोही पत्रिकाले तपाईहरूको सरकार उहाँहरूले नै गठन गर्न पाउनु पर्ने रे भनेको कार्टुनलाई पनि रोचकताका साथ प्रकाशित गरेको छ। 6वटा जहाज ल्याउने सम्झौता शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सरकारले नेपाल वायु सेवा निगमका लागि 6 जहाज ल्याउन चीनसँग ऋण तथा अनुदान सम्झौता बिहिबार गरेको छ। उक्त सम्झौतासँगै चीनबाट अनुदानमा 2 र सहुलियत ऋणमा 4 जहाज आउने भएको छ। चीनले 58 सिट क्षमता भएको MS-60 एउटा र 19 सिटको Y-12 जहाज अनुदानमा दिनेछ भने अर्को एक ठूलो र साना 3 जहाज भने चीनकै एक्जिम बैंकबाट ऋण लिएर निगमले किन्नेछ। सम्झौता अनुसार चीनसँग लिएको ऋण 20 वर्षमा चुक्ता गर्नुपर्नेछ। त्यसमा ब्याज तथा सामा तिर्न नपर्ने छुट अवधि ग्रेस पिरियड 7 वर्षको छ। ऋणको ब्याजदर 1.5% मात्र छ। सरकारले जहाजका लागि लिएको ऋण निगमलाई झन्डै 6.5 देखि 8% ब्याजमा दिन सक्ने अनुमान गरिएको छ। सरकारले कतिमा दिन्छ त्यसको निर्णय केही समयपछि होला। यसबारे अर्थसँग छलफल हुनेछ। निगमका महाप्रबन्धक मदन खरेलले भने त्यसपछि ऋणको किस्ता के कसरी तिर्ने हो त्यसको तालिका बनाउनेछौँ। सम्झौतामा चिनिया पक्षले ब्याजदर र छुट अवधि नेपाल सरकारले गरेको प्रस्ताव अनुसार माने पनि ऋण चुक्ता गर्नुपर्ने समयलाई 10 वर्ष घटाएर 20मा झारेको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रञ्जन कृष्ण अर्यालका अनुसार चीनले कुनै पनि ऋण दिँदा त्यसको समय 20 वर्षका लागि मात्र राख्ने गरेकाले नेपालले भने जस्तो भएन। सम्झौतामा अर्थसचिव शान्तराज सुवेदी र नेपालका लागि चिनिया राजदूत वु चुन्ताईले हस्ताक्षर गरेका छन्। सोही पत्रिकाले एकीकृत माओवादीका अध्यक्ष बिरामी छोरीलाई भेट्न दिल्ली प्रस्थान गरेको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आईसीसी T20 विश्वकपमा छनौट भएको नेपालले आज अफगानिस्तानसँग भिड्दै शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, पहिलो पटक विश्वकपमा छनौट पक्का गरेको नेपालले आईसीसी T20 विश्वकप छनौट प्रतियोगिताको सेमी फाइनलमा बिहिबार अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। शेख जायद रंगशालामा नेपाल र अफगानिस्तान बीचको खेल साँझ हुनेछ। प्रतियोगितामा नेपालले अफगानिस्तानसँग प्रतिस्पर्धा गर्न लागेको यो दोस्रो पटक हो। यसअघि समूह बी को छैठौं खेलमा अफगानिस्तानसँग भिडेको थियो। वर्षाका कारण डकवर्थ लुइस नियमका आधारमा 7 ओभरमा छोट्याइएको खेलमा नेपाल 9 विकेटले पराजित भएको थियो। टस हारी पहिले ब्याटिङमा आएको नेपालले निर्धारित 7 ओभरमा 3 विकेट गुमाएर 73 रन जोडेको थियो। नेपालका लागि सो खेलमा ज्ञानेन्द्र मल्लले 9 बलमा not out 23 run जोडेका थिए। सागर पुनले 14 बलमा 22 रन तथा सुभाष खकुरेले 23 बलमा 16 रन जोडे पनि जित सम्भव भएन। प्रत्युत्तरमा अफगानिस्तानले अन्तिम 4 बल बाँकी छँदा 1 विकेट गुमाउँदै लक्ष्य हात पारेको थियो। निर्वाचनमा प्रजातान्त्रिक शक्तिको विजयसँगै पुँजी बजारमा लगानीकर्ता दङ्ग शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, मुलुकको सिंगो पुँजी बजारमा लगानीकर्ताले प्रजातान्त्रिक शक्तिमाथि आफ्नो विश्वास व्यक्त गरेका छन्। दोस्रो संविधान सभा निर्वाचन लगत्तै भएको कांग्रेस एमाले लगायतका प्रजातान्त्रिक शक्तिको विजयसँगै पुँजी बजारका लगानीकर्ता एकाएक उत्साहित बन्दै शेयर बजारप्रतिको आशा बढाएका छन्। शेयर ब्रोकर एसोसिएसनका अध्यक्ष नरेन्द्र राज सिजापतिले संविधान सभाको निर्वाचन हुने र प्रजातान्त्रिक शक्तिको जित हुने अवस्था देखिएदेखि नै पुँजी बजारमा सकारात्मक प्रभाव परेको र अहिले त्यसको नतिजा देखिन थालेको बताउनुभयो। पुँजी बजारका लगानीकर्तामा राजनीतिको ठूलै प्रभाव पर्छ, अध्यक्ष सिजापतिले नेपाल समाचार पत्रसँग भन्नुभयो। त्यसमा पनि प्रजातान्त्रिक शक्तिको जित यो क्षेत्रका लागि सबैभन्दा महत्वपूर्ण साबित भएको छ। त्यसैगरी सोही पत्रिकाले समानुपातिकको मतगणना सकियो, कांग्रेस र एमाले मिल्दा पनि 2/3 पुगेन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.